कसले गर्नुभयो? राजा परीक्षित। विप्र भनेको बाजेलाई नै भनेको छ। विप्राणामामेकम यमलोके गतस्तवे भनेको विप्र भनेको बाजेलाई, ऋषिलाई, पाहुनालाई, अतिथिलाई नहुने काम गर्नुभयो, त्यसले मृत्युको मुखमा पुग्नुभयो। आफ्ना पिताको दुर्गति सुनेर, आफ्ना पिताको दुर्गति सुनेर, थोरै छ, आफ्नो पिताको दुर्गति सुनेर भनेको गति भएन, मुक्ति भएन बुबाको दुर्गति सुनेर पीर मानेर कसले भन्दा जन्मजयले पीर मान्नुभयो। पीर मानेर के भन्न लाग्नुभयो त भन्दा परिचितो महाभाग सन्तान भय किन भाव विह्वल छु म। जन्मजय शोक सन्तप डरले व्याकुल भएर निष्पाप जन्मजयले आफ्ना घरमा नरनारायणको कथा विस्तार गरेर सुन्न लाग्नु। हे व्यासजी भन्नुहोस्। व्यासोवाच स यदा यतो रोधम हिरण्यकशिपु नृप। हे राजन, जुन बेला नृसिंह भगवानद्वारा डरलाग्दो हिरण्यकशिपु मारियो, हिरण्यकशिपुको वध भयो, मारियो। अनि प्रहलाद नामका उनका छोरालाई राज्याभिषेक गरियो भनेको प्रहलाद महाराजलाई के गरियो त भन्दा राज्य सुम्पा गरियो। देवताहरू बाहुनहरूलाई पूजन सम्मान गरेर दैत्य राज प्रहलादको शासनकालमा यस धरतीमा राजा गण श्रद्धाका साथ यज्ञ अनुष्ठान गर्न थाले। यज्ञ अनुष्ठान गर्न थाल्नुभयो कसले भन्दा प्रहलाद राजसूय यज्ञ गर्ने। बुबा हिरण्यकशिपुको मृत्यु भयो। कसले मृत्यु गर्नु भन्दा उनै भगवान नारायणले, विष्णु भगवानले। हिरण्यकशिपुको वध गरिसके पश्चात राजकाज कसको हातमा पर्यो? दैत्य शिरोमणि प्रहलादका हातमा पर्यो। प्रहलादले राजकाज सुम्पा दिएर अगाडि बढ्दै बढ्दै जानुभयो। नृसिंह भगवानद्वारा मारिएको को त भन्दा हिरण्यकशिपु नृसिंह भगवानको अवतारले मार्यो। वध गर्नका निमित्त आफै विष्णु भएर जाउँ भने विष्णुले मारो भनिहाल्छ। अब के गर्नु पर्छ भन्दा विभिन्न खालको रूप धारण गर्नु पर्छ भनेर गर्नुभयो। यसैका समनमा बाहुनहरू तपद्वारा धर्म अनुष्ठान तीर्थहरू भ्रमण गरेर सारा वैष्णवहरूलाई बोलाएर व्यवहारिक काममा लागेर शूद्र समुदायमा सेवा परायण भएर नृसिंह भगवानले दैत्यराज प्रहलादलाई पातालमा राजसिंहासनमा राखेर त्यही प्रजा पालनमा तत्पर भएर राज्य गर्न थाल्नुभयो। अनि एक दिनको एक बेला भृगु ऋषिका छोरा भृगु छोरा ना तपस्वी च्यवन नर्मदामा नुहाउनुभयो। अयोध्या मथुरा माया काशी काञ्ची अवन्तिका पुरी धरावती चैव सतते मोक्षदायिका। हे प्रभु, हे गङ्गा, म अयोध्या पनि गएँ, गङ्गा काशी पनि नुहाएँ, सारा गएँ, बिहान उठ्नु अनि त्यही भन्नु कि। अनि च्यवन ऋषिका आश्रममा गएर स्नान गर्नुभयो, नुहाउनुभयो। रेवती महानदी रेवा नाम गङ्गामा गएर नुहाउनुभयो अनि स्नान गर्नुभयो र धीरे धीरे विष्णुको स्मरण गर्नुभयो। यसरी मुनि च्यवनले हृदयमा कमल नयन भगवान विष्णुलाई सम्झिँदो डरलाग्दो विद्याधर सर्प विषिन भयो। त्यसैले रसातलमा लगिएका मुनिहरूलाई कष्ट भएन भनेको विषको चाहिँ हटाइदिने काम हो। कुन विषले डसेर मर्नु भएको छ भन्दा बुबा, तपाईँको बुबा चाहिँ तक्षक नाम गरेको नागबाट डसेर उसको विषबाट मरेको कारणले गरिकन गति भएन। त्यस कारण त्यो गतिका निमित्त अब म के गर्छु भन्दा त्यो विष पान गर्ने नागको चाहिँ विष हटाइदिन्छु भन्ने काम गर्यो। केबाट? गङ्गा स्नान गर्ने। त्यही भएर शिवजीको माला स्वरूपी लगाइएको सर्पको माला विषलाई पचाउन सक्ने क्षमता कोसँग रहेछ भन्दा हुनै शिवजीसँग छ। जललाई जतिसुकै जललाई पनि सेवन गर्न सक्ने, जत्रो गङ्गा ल्याएर खनाइदिए पनि जटाइ नभिन्ने भगवान शिवको त्यस्तो खालको शक्ति छ अरे। अनि त्यो गरिदिनु भयो। नागकन्याद्वारा पूजित हुने मुनि श्रेष्ठ च्यवन पातल लोकमा विचरण गर्न थाल्नुभयो। नागले पूजित भएको छँदो, नागले पूजा गर्दै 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 कहाँ जानुभयो त भन्दा ठुलो यज्ञमा जानुभयो र च्यवनले त्यो कुरा भृगुको छोरालाई देख्नु, भृगु ऋषिका छोरालाई देख्नुभयो। मुनि दैत्यराज प्रहलादले पूजा गरे अनि पातल लोकमा आउन कारण के हो मलाई बताउनुहोस् हे प्रभु, तपाईँ यत्रो देव ऋषि ठुलो मान्छे आज किन पातलमा आउनुभयो? च्यवन वाचा च्यवन भन्नुहुन्छ। किम के मदताय राजम यादृशे विषितम पुनम दुसकार्य प्रगुणाम प्रातः नव भनेको हे दैत्यराज, हे दैत्यराज, इन्द्रसँग मेरो प्रयोजन छ, म यहाँ आउनुको कारण, स्वर्गबाट पातालमा आउनुको कारण छ, झगडा छ नि त, वैमनस्यता छ, इन्द्र भगवानसँग वैमनस्यता छ मेरो, त्यस कारणले म के भन्दा यो नगरमा आएँ। हे दैत्यराज, तपाईँ भृगुको धर्मनिष्ठ ज्ञान नेत्र सम्पन्न च्यवन भनेर जान्नुहुन्छ, मलाई च्यवन भनेर चिन्नुहुन्छ, म तपाईँको इन्द्रले पठाइएको दूत हुँ।
इन्द्र भगवानले मलाई यहाँ पठाएको। के गर्दैछन् भन्दा राष्ट्रिय यज्ञ गर्दैछन्। कसले? प्रहलाद शिरोमणि दैत्यले यज्ञ गर्दै हुनुहुन्छ। कहाँ त भन्दा यहाँ दूतको रूपमा मलाई आज पठाउनु भएको छ। भृगु ऋषिले भन्नुभयो। इन्द्रका राजा, स्वर्गका राजा इन्द्र भगवान, इन्द्र भगवानले मलाई दूत पठाइएको हो, त्यस कारणले मैले दूतको रूपमा हेर्न आएको हजुरको कर्म। हे नृपश्रेष्ठ, म नर्मदा नदीमा स्नान गर्न पुण्यतीर्थमा गएको थिएँ। कहाँ गएको थिएँ भन्दा स्नानार्थ नर्मदा प्राप्त पुण्यतीर्थ निर्गोत्तमम भनेको एकदम पवित्र तीर्थस्थल नर्मदा नदीमा स्नान गर्न पुण्यतीर्थमा गएको थिएँ। म नदीमा पस्दै गर्दा एउटा ठुलो सर्पले मलाई समात्यो। हेर्नुहोस्, त्यहाँ पसेको, त्यहाँ त सर्पले समात्यो, च्याप्प समात्यो। मैले भगवान विष्णुको स्मरण गर्दा त्यो सर्प विषहीन भयो। हे विष्णु, म त कसको मुखमा परे त भन्दा सर्पको मुखमा परे। मेरो पणावायु गयो भने अगति परौला, कहिल्यै मुक्ति र गति नहोला। त्यस कारणले प्रभु भनेर विष्णुको ध्यान मात्रै गरेको थिएँ। तब के हो त विष्णु प्रादुर्भाव हुनुभयो र विष हटाइदिनु भयो। हे राजेन्द्र, त्यहाँ आउनाले मेरो हजुरको दर्शन पाएँ। हे दैत्यराज, तपाईँ भगवानका भक्त हुनुहुन्छ, मलाई पनि उनकै भक्त सम्झाउनुहोस् भनेर भन्नुभयो। हिरण्यकशिपुको पुत्र को त प्रहलाद भन्दा हिरण्यकशिपुको पुत्र यस्तो सुन्दर कुरो सुनेर साह्रै प्रीतिका साथ विभिन्न तीर्थको विषय सुन्न लाग्नुभयो कि नर्मदा मात्रै हो त तीर्थ, अरू तीर्थ कहाँ छन्? तीर्थ भने के हो? तीर्थको बारेमा मलाई बताइदिनु पर्यो प्रभु, तपाईँ त ज्ञानी हुनुहुन्छ भनेर च्यवन ऋषिलाई सुन्न लाग्नुभयो। प्रहलादले के भन्नुहुन्छ? च्यवनले मनोवाक्य यशोदानम राजा तीर्थम पदे पदे। हेर्नुहोस् त, मनोवाक्य न शुद्धानम राजा तीर्थ पदे पदे। हे राजन, मन वचन कर्म शुद्धि प्राणीका लागि तीर्थ हुन्। तपाईँको मन आफै शुद्ध गर्नुहोस्, तपाईँको मनलाई शुद्ध गर्नुहोस् त, आफै तीर्थ भइहाल्छ, आफै पखालिहाल्छ नि पाप। यो मनै तीर्थ हो। मनोवाक्य तादृशनम राजा तीर्थम पुनः पुनः। राजाले तयार गरिएको मण्डप बनाइएको सुशोभित गरेको मन्दिरमा जानुभन्दा पनि पूर्व यही मन त्यो तीर्थ हो। यसलाई सम्झनुहोस् त। भन्नुभयो मन वचन कर्मले शुद्ध प्राणीको लागि पाइलै पछि तीर्थ छन्। दूषित मन भएका प्राणी निम्ति गङ्गा पनि किकट मागत अथवा किरा पटेङ्ग्रा विभिन्न खालका फोहोर दूषित अपवित्र हुन्छन्। नर्मदा गङ्गामा विषयुक्त सर्प आउनु पर्यो। तीर्थ त्यहाँ बसेर नुहाउँदा नुहाउँदै सर्पले डसेर मर्यो भने त गति भएन नि। हे जन्मजय, तिम्रो बुबा यो पुराण कसले सुन्यो भन्ने कुरो अझै बुझ्नुहोस् है राम्रोसँग। जन्मजयले बुबालाई मुक्ति दिनका निम्ति सुन्नु भएको हो कि, तर यो सुखदेवले भनेको पुराण होइन, व्यासले भनेको पुराण हो। सुखदेवले भागवत भन्नुभयो, तर यो देवी भागवत व्यासले भन्नुभयो। कसलाई सुनाएको भन्दा जन्मजयलाई। जन्मजय को हो त भन्दा राजा परीक्षितको छोरो। किन सुनेको भन्दा बुबालाई सर्पले डसेर मार्यो, त्यसबाट मुक्ति गर्नका निमित्त सुनेको। त्यस कारणले तपाईँको मन नै शुद्ध छ भने पवित्र छ प्रभु भन्नुभयो। 28 श्लोकमा छ। अनि यदि मानिसको मन शुद्ध पाप रहित भयो भने उसका लागि सबै तीर्थ पवित्र छन्। हेर्नुहोस् त, अब 30 श्लोकमा वज्रकैशयामानम सर्वे तथा परे निशादान विनाशयम कोही तथा परे। यदि गङ्गाका किनारमा सबैतिर नयाँ विश्व घर बसेका हुन्छन्, भिन्न भिन्न अरू प्राय गोठ बजार गाउँ तीर्थ बस्ती सबै बसेका हुन्छन्। तीर्थका आसपासमा व्यापारी बसेका हुन्छन्। गया जाने, तीर्थ जाने, काशी जाने, कावेरी जाने, हरिहर क्षेत्र जाने, रुरु क्षेत्र जाने, बाराह क्षेत्र जाने, गोदावरी जाने भनेर यहाँबाट हिँड्दाखेरि कमाउनका निमित्त बाहिर व्यापारीहरू बसेका हुन्छन्। केही किन्छन् कि, केही तीर्थमा लैजान्छन् कि, त्यो मनले बसेका हुन्छ नि। त्यस कारणले हे दैत्येन्द्र, तिमीहरू सधैँ ब्रह्म समान गङ्गाजल पिउँदछन्, आफ्ना इच्छाले त्रिकाल स्नान गर्छन्। धर्मात्मा उनीहरू कुनै एकजना पनि शुद्ध अन्तस्करण भएको हुन सक्दैन। त्यसो हुँदा नाना प्रकारको वासना दूषित भएको चित्त भएको मानिसका लागि तीर्थ केवल फल हुन सक्छ। हे राजन, तपाईँले निदो नै सम्झनुहोस् कि यस प्रमुख कारण मन हो। यही मन हो। तीर्थ खोज्ने व्रत खोज्ने मन हो नि त, मनले खोजिदिनु पर्यो। मन हो, यो मन हो, यो भन्दा भिन्नै अर्को केही छैन। अन्तःशुद्धि चाहना राख्ने प्राणी निरन्तर आफ्नो मनलाई पवित्र बनाइराख्नु, कहिल्यै पनि कुविचार नलिनु, कहिल्यै कुविचार पनि नराख्नु। तीर्थवास गर्ने आत्मा सञ्चय कारण महापापी हुन्छन्। त्यहाँ गएको पाप अनन्त गुणा हुन्छ। मन शुद्धि भएको मात्रै चाहिँ के हुन्छ, त्यहाँ जाँदाखेरि पवित्र हुन्छ। इन्द्र वरुणको फल पनि पाकेपछि पनि मिठो हुँदैन। जसरी इन्द्र वरुणको फल भनेको इन्द्र भगवान स्वर्गमा फलेको फल, इन्द्र वरुण भनेको गङ्गा, स्वर्ग गङ्गामा फलेको फल पनि मिठो हुँदैन। यदि मनमा दुर्भाव रह्यो भनेदेखि त्यो फलेको फल पनि मिठो हुँदैन। त्यसरी दूषित भावना लिएको मानिसले तीर्थमा करोडौँ पटक नुहाएर पनि पवित्र हुन सक्दैन। हेर्नुहोस् त कस्तो मिठो कुरो भइरहेछ। देशका कल्याण चाहने पुरुषले सर्वप्रथम आफ्नो मनलाई पवित्र राख्नु, मन शुद्धि गर्नु। द्रव्य शुद्धि आफै हुन्छ, त्योभन्दा अर्को उपाय छैन। आचार शुद्धि पनि आवश्यक छ। आचार भनेको आनी बानी, आचरण, खानपान। खानपान पनि त हो नि, खान नहुने चिज खाइयो भने त मुक्ति भइयो। त्यस कारणले कति मिठो कुरा छ, सुन्नुहोस्, राम्रो ध्यानपूर्वक सुन्नुहोस्। आचार शुद्धि आवश्यक छ, त्यसमा पनि तीर्थयात्रामा पूर्ण सिद्धि हुन्छ। यसमा विपरीत उसले गरेका सारा कर्म तथा व्यर्थ हुन्छन्। आचार शुद्धि। अनि भन्नुहुन्छ, हे प्रभु, नैमिषारण्य, चक्र तीर्थ, पुष्कर तीर्थ, अरू सबै धेरै तीर्थ धरतीमा छन्, जसका संख्याको टुङ्गो छैन। कति गन्ने तीर्थ? मैले यो तीर्थ भने नि, तीर्थ भनेर गङ्गा कोशी, तामा कोशीलाई तीर्थ भन्छौँ, अनि यो ढाडे खोला तीर्थ भन्छौँ भन्ने भन्नु पर्यो नि। के भने मैले? हिमाल पहाड तराई तिनटैमा अटेकी छिन् गङ्गा, त्यही भएर उनको नाम त्रिपथा गामिनी भयो। तपाईँहरूको धारामै नहुनुहोस्, तपाईँको धारा पानी कहाँ पुगेको छ त भन्दा सारा हिमाल पहाड तराई तिनै ठाउँ पुगेको छ। त्यस कारणले गर्दाखेरि यी सबै तीर्थमा आचार शुद्धि पनि तीर्थ हो अरे। आचार शुद्धि भनेको आचरण राम्रो चाहियो, नुहाउनु परेन, आचरण शुद्धि चाहियो। अनि व्यास भन्नुहुन्छ, के भन्नुहुन्छ? व्यासो वाच तत शृणु वचन राजन नौमि सामतमुद्धत नोदतम दैतानाम हर्ष निवारण मानस। यो च्यवन ऋषिका कुरा सुनेर प्रहलाद नैमिषारण्य तीर्थ जान तयार भएर हर्ष परिपूर्ण मन भएका प्रहलादले अरू दैत्यलाई पनि हिँडा भन्नुभयो। दैत्यको शिरोमणि हो नि, ऊ चाहिँ दैत्य हो नि, दानव कुलमा जन्मनुभयो, तर सबैभन्दा ज्ञानी हुनुहुन्छ। उसलाई मार्नका निमित्त तयार, पुत्रलाई मार्नका निमित्त तयार भइदिएपछि हिरण्यकश्यपको वध गर्नुभएको छ। नृसिंह रूप धारण गरेर वध गर्नुभएको। किन भन्दा छोरो ज्ञानी भयो, विष्णुको पूजा गर्नुपर्छ, बिहान शालिग्राम पूजा गर्नुपर्छ, ब्रह्ममुहूर्तमा उठ्नुपर्छ, जप गर्नुपर्छ, तप गर्नुपर्छ, यज्ञ गर्नुपर्छ, अनुष्ठान गर्नुपर्छ भनेर भन्दाखेरि त ए श्रीमती कस्तो छोरो पाइस् तैँले, यो त दैत्य कुलमा जन्मिएको छोरो म विष्णुको पूजा गर्नुपर्छ भन्छ, यसलाई बाँच्न राख्न हुन्छ, बाँकी राख्न हुन्छ, यसलाई ठिक गर्नुपर्छ भनेर आफ्नै बाउले छोरो मार्न तयार भइसके पश्चात अब यसलाई बाँकी राख्न हुँदैन भनेर भगवान्ले के गर्नुभयो, नृसिंह भनेको नृसिंह रूप धारण गरेर पन्जा लिएर गएर छाती चिरेर हिरण्यकश्यपको वध गर्नुभएको छ। हेर्नुहोस्, त्यही भएर म दैत्य शिरोमणि हो, हिँड मेरा पार्षदहरू हो, जाउँ कहाँ जाउँ त भन्दा पुष्कर जाउँ, तीर्थ जाउँ भनेर प्रहलाद के गर्न लाग्नुभयो, तीर्थयात्रामा निक्लनुभयो। हिँड्दै हुनुहुन्छ, अब अलिकति छ बाँकी यसो हिँड्न लाग्नुभयो, त्यहाँबाट निक्लनुभयो। प्रहलाद दैत्य लिएर अगाडि बढ्नुभयो। हे महाभाग दैत्य राज, तपाईँहरू उठ्नुहोस्, सबै उठ्नुहोस्, हामी सबै आज नैमिषारण्यको क्षेत्रमा जान्छौँ। त्यहाँ हामी पिताम्बर लगाइएका कमल लगाइ भगवान अच्युतम भगवान विष्णुको दर्शन गर्न पाउनेछौँ। व्यासजीले भन्नुभयो, विष्णु भक्त प्रहलादले यसो भनेपछि सबै दानव अत्यन्त खुसी साथ उनीसँग पातलतिर निस्के। बलिया दैत्यहरू दानवको एकैसाथ नैमिषारण्य पुगेर हर्षित बन्दै खुसी हुँदै आनन्दसँग स्नान गरे। दैत्यहरूका साथमा त्यहाँका तीर्थहरू घुम्दै घुम्दै उनीहरूको स्वच्छ पानी भएको महापुण्यदानी सरस्वती नदीको दर्शन गरे। हे नृपश्रेष्ठ, पवित्र तीर्थमा सरस्वतीका पानीमा नुहाएर प्रहलादको मन खुसी भयो। दैत्येन्द्र प्रहलादले यो शुभ अनि पवित्र तीर्थमा प्रसन्न मन स्नान दान गरी काम विधिपूर्वक सम्पन्न गर्नुभयो। तीर्थमा काम सबै सम्पन्न गर्नुभयो। सम्पन्न गरिसकेपछि व्यासजी भन्नुहुन्छ, त्यो तीर्थमा कृत्य सम्पन्न गर्दै हिरण्यकश्यपका छोरा प्रहलादले आफ्ना सामु एउटा छायाले युक्त भएर ठुलो बरको रुख देख्नुभयो। त्यो तीर्थ गरेर नुहाएर आउनु भएको थियो, त्यही बिचमा के देख्नुभयो, एउटा ठुलो बरको रुख देख्नुभयो। अनि बरको रुख देखिसके पश्चात के भयो भन्नुहुन्छ भने त्यो बरको रुख टक्क देख्नुभयो। त्यहाँ प्रहलादले गिद्धका प्वाखले सजाइएको गिद्ध, यो अब बुझ्नुहुन्न, यहाँ मैले पढ्दै अलिकति बुझ्नुहोस् के भनेको। सर्प देख्ने बित्तिकै हामी के भन्छौँ, गडुर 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 भन्छौँ, होइन? किन भनेको? त्यही भएर सर्प कहिल्यै मार्न हुँदैन, सर्प मर्ने थलो होइन यो। यो पृथ्वी मर्त्य मण्डलमा सर्प कहिल्यै मर्न हुँदैन। सर्प मर्ने त माथि रहेछ नि हजुर। गिद्धले निमार्ने, लाने रुखमा लाने, बलि गर्ने, बलि भनेको मार्ने, समापन गर्ने, खाने।
अनि हिजो सर्पयज्ञ गर्दाखेरि त तपस्या गरेको छ नि हजुर। जन्मजयले सर्पयज्ञ गर्न थाल्दाखेरि हे प्रभु मेरो आहारा सकियो, इन्द्र भगवान मेरो आहारा सक्दो, हवन गरेर सक्दियो, म त भोकै मर्ने नै, मेरो आहारा खाइदिइहाल्यो। कसले खाइदियो? हवनले खाइदियो, म कसरी बाँचौँ भनेर कहिल्यै पनि सर्पको बलि कहाँ हुन्छ भन्दा रुखमा हुन्छ। चिमाट्ने लानेवाला र वध गर्ने मुक्ति दिने ठाउँ रुख रहेछ, वृक्ष प्रकृतिमा लगेर चाहिँ वध गर्नुपर्ने छ। अनि त्यही बेला इन्द्र तक्षकाय नमः स्वाहा भने इन्द्रको आसनमा चटक्क तक्षक नाग अनन्त वासुकी पद्ममा पद्म तक्षका फुलेको अष्ट नागो प्रकृतिमा अष्ट नाग भनेर नाग पञ्चमी पूजा गर्ने चलन छ। हेर्नुहोस् त कति वैज्ञानिक छ, किन पूजा गरेको? अनि के भुइँमा टाँसेर पूजा गरेको छ, माथि टाँसेको छ, बुझ्नुहोस्। भित्तामा टाँसेर कुरा नि बुझ्नुहोस् अलिक गहिरो। यो कुरा कहिल्यै बाहुनहरूले भनिदिँदैनन्। बाहुनलाई नाचमा गाउन भएको हुँदैन, क्याबाट भन्नु भयो भन्नु भन्ने है, ए उफ्रिनै भएको हुँदैन, कहाँबाट भन्नु, साध्य पनि छैन महाशय। त्यसो कारणले पराले पाक सजाइएको त्यस बेला ढुङ्गामा घोटेर चम्किला तिखा उज्जवल बनाएका ती नाना प्रकारका बाणहरू देख्नु, बाणै बाण सिउएको देख्नुभयो। यिनलाई देखेर परालले मनले सोच्नुभयो, यस्ता परम पवित्र तीर्थमा ऋषिहरू पुण्य आश्रममा यो बाणहरू कसका हुन्? यो बरको रुखमा बाण झुन्ड्याएर राख्ने को होला होला? यो तीर्थ हो, तीर्थमा त बाण हुनु भएन नि, अन्याय हुनु भएन नि। परोपकार पुण्याया पापाया परपीडनम, सबैको उपकार गर्नु, सबैको भलाइ गर्नु, सबैलाई सन्तुष्ट गराउनु हाम्रो मानव धर्म हो है। अनि त्यो दुःख दिने त धर्म भई त्यो कहाँ रुखमा के यत्रो बाण राख्नेवाला को भनेर सोध्नु थाल्नुभयो। यसरी चिन्तन गरिरहँदा परालले कृष्ण मृग चर्म भिरेका, कृष्ण मृग चर्म भिरेका, शिरमा विशाल जटाले सुशोभित भएका धर्मका छोरा नरनारायण मुनिलाई देख्नुभयो। धर्मराजका छोरा नरनारायण भगवानलाई देख्नुभयो। हेर्नुहोस् त, नरनारायण देख्नु उनका अगाडि शुभ शुभ अङ्ग शङ्ख आजगव नामका दुईटा धनुष, दुईटा शङ्ख र आजगव नामका दुईटा चाहिँ धनुष रहेछन्। दुईवटै अक्ष तृणिका थिए। महाभाग धर्मपुत्र नारायणलाई यति बेला ध्यानका अवस्थामा देखेर रिसले राता राता आँखा दैत्यका अधिपति असुर पाले तपाईँको धर्म नष्ट गर्ने यो पाखण्ड को हो? के को हुन्छ? त्यो रुखमा त नरनारायण बस्नुभएको छ। नर भनेको अर्को अवस्था, नर भनेको त मानिस हो, नारा भनेको पानी हो। दुईटा कुरा बुझ्नु, नर भनेको मानिस, हामी मनुष्यलाई नर भनिन्छ, नारा भनेको पानी, एड भनेको घर। नारायण भन्नु भने के भने हामीलाई नै हाम्रै भनेको हो कि हामी नै हो भनेको है। नारायण एड भनेको घर। अनि त्यस्तो गङ्गाको समीपको घर रहेछ नि त हजुर, त्यो नारायणको घर रहेछ, नरनारायणको घर रहेछ प्रभु। त्यो बरको रुख, बरको रुख त के भने वरिपरि गङ्गा पुष्कर तीर्थहरू छन्, त्यो बिचको बरको रुख चाहिँ के रहेछ? नारायणको घर रहेछ। शङ्ख चक्र गदा पद्म सबै अस्त्र लिएर बस्ने नारायणको घर पो रहेछ। ओहो, दैत्य छिरेको थियो, किन राम्रो मान्थ्यो तँलाई, दैत्य छिर्याबाट त अनिष्ट हुन लाग्यो नि भनेर चाहिँ सुनाइदिएछन् कुरो। त्यो भएपछि धर्म आचरणमा बेसोस छ। यी पाखण्डहरू आएका छन् तीर्थमा घुम्नका नाममा। पाखण्ड भनेको मन शुद्धि नभएकाहरू, ऐ मन भने मन शुद्धि नभएकाहरू आएछन्। त्यो भएको कारणले मन शुद्धि नभएकाको आएपछि पवित्र हुँदैन नि है भन्ने नि। जति नुहाए पनि जति पखाले पनि मन शुद्धि छैन, भाव शुद्धि छैन, आचार शुद्धि छैन भनेदेखि कर्मको फल पाइने छैन। त्यसमा कर्मको फल नपाइने भइसके पश्चात चाहिँ के भयो त भन्दा कर्मफल प्राप्ति गर्नका निमित्त व्यास भन्नुहुन्छ, हे जन्मजय प्रहलाद यस्ता कुरा सुनेर मुनि नरले हे दैत्यन, हामी दुवैको तपस्याका विषयमा तपाईँ यस्तो नचाहिँदो निन्दा किन गर्दै हुनुहुन्छ? जेसुकै हो भने जुनसुकै बाँडोस्, किन चिन्ता मान्नु? चिन्ता मान्नु पर्दैन, चिन्ता नगर्नु। समर्थ भएका व्यक्तिले जो गर्छ त्यो सम्पूर्ण मन्द बुद्धि हामी दुवै खाले काम गर्न सक्छौँ। त्यसैले लोकमा प्रख्यात छौ तिमी। युद्ध तपस्या दुवैमा हामी बारम्बार समर्थ छौँ। युद्ध गर्न नि हामी एकदम समर्थ छौँ। त्यस कारणले अन्त्य दुःखले प्राप्त गर्ने ब्रह्मतेज जान्नुहुन्छ। सुख चाहने प्राणीले ब्राह्मणसँग बहस गर्नु हुँदैन। अलिक ज्ञानी पुरुषहरूले बाहुनहरूसँग, ऋषिमुनिहरूसँग, उच्च विचार भएकाहरूसँग बहस भए तर्क वितर्क धेरै गर्नु हुँदैन। त्यस कारण त्यो तर्क वितर्क नगर्नु भनेर बताइएको छ। तर्क वितर्क नगर्नु। पराजय भनेको तपाईँ कुनै मन्द बुद्धिको हुनुहुन्छ, त्यसै अहङ्कार बसमा पर्नु भएको छ। धर्म सेतुलाई बनाइरहन दैवन्य प्रहलाद भएका कुनै तीर्थमा अधर्मको आचरण ठिक हुँदैन।
प्रहलाद यस्ता कुरा सुनेर ऋषि नरले भन्नुभयो, यदि तपाईँ यस्तै सोच भए मसँग अहिले नै युद्ध गर्नुहोस्। हे प्रहलादजी, तपाईँले मैले गरेको चित्त बुझ्दैन भने तपाईँको आचार शुद्धि छैन, भाव शुद्धि छैन, मन शुद्धि छैन, तपाईँ यो तीर्थमा आउनुभएको छ, मैले गरेको कर्मप्रति तपाईँ असन्तुष्ट हुनुहुन्छ भने भिडौँ न त, आजै भिडौँ भनेर नरनारायण रूपी भगवान वरको रुखमा बसेर शङ्ख चक्र गदा पद्म धारण गरेर बस्नुभएको महाराज अनि विष्णुले के भन्नुभयो त भन्दा, हे प्रहलादजी, म नरनारायण अवतार हुँ, अब तपाईँ चाहनुहुन्छ भने यदि लड्ने नै हो भनेदेखि मसँग अहिले युद्ध गर्नुहुन्छ भने आज तिम्रो टाउको फुटाउँछु, तिमी कहिले युद्ध गर्ने इच्छा गर्ने छैन, म तिम्रो टाउको फुटाउन तयार छु, त्यस कारणले मसँग युद्ध गर्न नखोज, ठुला व्यक्तिसँग लड्नु हुँदैन भनेर सम्झाउनु भयो। व्यास भन्नुहुन्छ, ऋषि नरका कुरा सुनेर दैत्यपति प्रहलाद खुब रिसाउनु भयो। दैत्य शिरोमणि प्रहलाद रिसाउनु भयो, चिन्तित बन्नुभयो अनि कुनै पनि तरिकाले म दुवै इन्द्रियलाई जितेर नरनारायणलाई जितेर छोड्दछु भन्ने प्रतिज्ञा गर्नुभयो। तीर्थमा पुगे प्रहलाद भगवानले अब यो नारायणको घर रहेछ, यो तीर्थमा म आउँदा यत्रो मैले भनाइ खानु पर्यो, म त दैत्य शिरोमणि हुँ, दैत्यहरूको पालक र राजा ठुलो हुँ, अब म भिड्छु यहाँ लड्छु भनेर चाहिँ तपस्या गर्नुभयो। यस्तो कुरा देखेर दैत्य प्रहलादले धनु उठाएर अति छिटो धनुषको तागो समातेर टङ्कार नामको आवाज आयो। त्यो धनुर्बाण बोकेर अगाडि बढ्दै बढ्दै जाँदा ढुङ्गामा उभिएर तिखा बाण प्रहलादमाथि रिसले चुर हुँदै छन्। हे प्रहलाद, मसँग त लड्न सक्नेवाला छैन भनेर उहाँले छोड्नुभयो। दैत्यराज प्रहलादले आफ्ना सुनौला पाख भएका बाणको छिटो त्यो बाणलाई कोट्याउँदै बाणले काटेको देखेर रिसले चुर भएर छिटै नै तिनीहरू अरू बाणहरू हान्न थाले। भनेको हे पार्षदहरू हो, तिमीहरूलाई मैले तीर्थमा नुहाउन मात्रै ल्याएको होइन, आज मलाई आपत पर्यो, म पिरमा छु, यो बाणको प्रहार म प्रति खनियो, त्यस कारण तिमीहरू हेर्न मात्रै आएको होइन, सक्छौ भने यिनीहरूसँग भिड्नुपर्छ, भिड भन्नुभयो। अनि दैत्यपति प्रहलादले बाणलाई आफ्ना द्रुतगामी काटेर छातीमा प्रहार गरे। नरले रिसले आफ्ना तीव्रगामी पाँच बाणले दैत्य प्रहलादको बाहु भनेको हातमा प्रहार गरे। इन्द्र सहित सबै देवता यी दुवैको युद्ध हेर्न विमानमा बसेर आकाशमण्डलमा गए। नरनारायणको प्रहलादको युद्ध हेर्नका निमित्त आकाश मार्गमा जानुभयो। विराजमान भएका पराक्रम सैनिकको प्रशंसा गर्दै दैत्य शिरोमणि प्रहलादको पराक्रमले प्रशंसा गर्न लागे। सारा जगत जगजगी भइसके यस प्रकारले आपसमा जुद्धा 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 महाराज के भयो त भन्दा इच्छा अनुसार नारायण ऋषि दैत्य राज प्रहलादका बीचमा डरलाग्दो लडाईँ हुन थाल्यो। आकाश मार्गमा रहेका देवतागण साह्रै चित्तले पुष्पवर्षा गराउन थाल्नुभयो भन्ने समानको कथा यो। चतुर्थ स्कन्धको आठौं अध्यायको कथा यथामति विस्तार गरी देवी प्रपन्नार्थे प्रसिद्ध माता जगतो खिलस्य प्रसिद्ध विश्वेश्वरी पाइविषम त्वमेश्वरी देवी चराचरस्यम देव्यै नमः। व्यासोवाच। दिने श्रीमद्भागवत विभागको
जय।
अग्नि वैष्णवको दैत्य शिरोमणि प्रहलाद भगवानको परम भक्त।
जय। जय।